पार्टीले विवेक पुर्याउनु पर्छ नि त।
ल नमस्कार, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू, आज फेरि हामी एक वर्षपछि ठ्याक्कै जाँदैछौँ महालक्ष्मी नगरपालिका। महालक्ष्मी नगरपालिकामा चाहिँ 8 मार्चको सन्दर्भमा चाहिँ नारी दिवस मनाउने भएकोले हामी सबैजना साथीहरूसँग जाँदैछौँ। त्यहाँ चाहिँ एउटा मिटिङ थियो, पार्टीको मिटिङ सकाएर फेरि हामी जाँदैछौँ अहिले महालक्ष्मी नगरपालिका। यहाँ मसँग हुनुहुन्छ तारा बहिनी हुनुहुन्छ, यहाँ म को को हुनुहुन्छ सबैलाई देखाउनेछु। उहाँ हुनुहुन्छ हामीसँग भीमा कामरेड, हाम्रो उहाँ चाहिँ हुनुहुन्छ धनकुटा नगरपालिकाको उपप्रमुख हुनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो सुमना तिमसिना बहिनी, यहाँ हुनुहुन्छ हाम्रो सावित्रा बहिनी, अनि हाम्रो यहाँ पछाडि पनि हुन्छ समाजसेवी नेत्रीहरू सबैजना हुनुहुन्छ, कपिला शङ्कर, सबै बहिनी नै हो मेरो। यहाँ हुनुहुन्छ तारा हाम्रो बहिनी कामरेड, उहाँ पनि नेत्री नै हो।
नेत्री हो,
नेत्री समाज के भन्नु, नेत्री हो, थाहा छ उहाँको अनुहार बारम्बार देखिराख्नु भएको छ होइन। उहाँ चाहिँ अब सुमना बहिनी पनि पहिला एकचोटि आउनुभएको थियो है मेरो भिडियोमा।
उहाँ पनि नेता हो भन्नु,
हामी सबै नेता नै हो नि त होइन। अनि के अरे, अनि जाँदैछौँ यतिखेर हामी चाहिँ महालक्ष्मी नगरपालिका। महालक्ष्मी नगरपालिकाको प्रोग्राम छ, 8 मार्च रिलेटेड कार्यक्रम छ।
आज चाहिँ हामी सब महिला अभियन्ता भएर हिँडेका छौँ।
अनि 8 मार्च चाहिँ हुनु चाहिँ अब 24 तारिक 24 गते हो, तर पनि आज अलि अगाडि नै मनाउने हुन्छ हो, सप्ताहव्यापी नै हुन्छ यो। ए मलाई थाहा नभएको यो कुरो चाहिँ। अनि जाँदैछौँ, त्यहाँ भएको भिडियोहरू म सम्भव भएसम्मको सानो सानो खिचेर देखाउने छु। गाडीमा खचाखच बसिरहेको हुनाले भिडियो बनाउनु चाहिँ त्यति उयो भइरहेछ, अलिक गाह्रो गाह्रो भइरहेछ। अब जाँदैछौँ यतिखेर ठ्याक्कै हामी आइपुगेका छौँ हिले नजिकै
पोखरी
सुके पोखरी।
गरिदिनु हुन छतवा नगरपालिकाको उपाध्यक्ष गीता खेवाजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन महालक्ष्मी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत चुडामणि पुरागाई सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन महालक्ष्मी नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष नेत्रबहादुर अधिकारीजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन महालक्ष्मी नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष पद्म रखालजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन यहाँ मैले देखिरहेको इलाका विभाग कार्यालय अर्थुलेको प्रमुख तथा प्रतिनिधिलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। विभिन्न राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत गर्दै कार्यक्रमको औचित्यमाथि प्रकाश पारेर यहाँबाट बिदा भइसक्नु भएको छ। यसपछि
2072ले पनि सुरक्षित गरेको छ, जसले आज जुनसुकै क्षेत्रमा पनि सहभागी हुने अवसर प्राप्त भएको छ र चर्चाको विषय अर्को पनि बनिरहेको छ।
उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष तारा केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
महिला दिदीबहिनीहरूलाई मध्यनजर गरेर वक्तित्व कला प्रतियोगिता कार्यक्रम राख्नुभएकोमा महालक्ष्मी नगरपालिकालाई धन्यवाद दिन चाहन्छु र आउँदै गरेको 8 मार्चको उपलक्ष्यमा सम्पूर्ण महिला दिदीबहिनी लगायत यस ठाउँमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामना दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको पनि म शुभकामना दिन चाहन्छु।
आयोजना गरे। 115औं अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा आयोजित यो वक्तित्व कला प्रतियोगिता कार्यक्रमका अध्यक्ष एवं यस पालिकाका प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित।
अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सभाध्यक्ष भइराख्नुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू र सम्पूर्ण प्रतियोगी साथीहरू र निर्णायक मण्डलज्यूहरूमा सर्वप्रथम मेरो न्यानो अभिवादन। 115 अन्तर्राष्ट्रिय नारी दिवस 2025।
हुने करुणा बस्नेत कार्कीजीलाई
आजको हाम्रो खाजा महालक्ष्मी नगरपालिकाको सेलरोटी र आलु र मटरको सब्जी, अचार होइन, अचार पनि छ, ए अचार पनि रहेछ। कस्तो राम्रो खाजा कि
म्युजिकल चेयर प्रतियोगितामा
खानु।
सबैजना यहाँ हामी चाहिँ नखेल्ने भन्न पाउनुहुन्न।
सानो
महिला
खेल्ने बहिनी खेल्नु।
यहाँ त आफ्नो प्रस्तुति राख्नुभयो, उहाँलाई मात्रै सहभागी भएको देखियो नि, हामी त के छौँ सबैजना सहभागी।
खाजा कस्तो छ?
खाजा खाइहेर्छु ल।
बिस्तारै आनन्दले आरामले खानुहोस् है। हो, मैले यो खाजा तपाईँहरूलाई लगिदिनु भनेर तिनचोटि बोलाएर भनिसकेपछि अघि तरकारी सकेको रहेछ अनि ल्याएर फेरि ल्याएको अरे। अचार कस्तो मिठो छ खानु त।
स्वागत छ है गीता बहिनी तपाईँलाई मेरो युट्युब च्यानलमा।
नमस्ते सीता दिदी, गीता बहिनीको।
सीता दिदीलाई गीता बहिनीको होइन,
नमस्कार मेरो प्यारो भाउजू, मेरो प्यारो भाउजूको चाहिँ भ्लगमा सबैजनाले फलो
मैले दिदीको सधैँ हेरिरहेको थिएँ,
तपाईँले पनि हेर्नु भएन भने त अर्थै भएन नि त मैले ब्लग
गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
एकदम हेरिरहेको छु दिदी।
बनाएको।
एकदम अहिले अभियन्ताको रूपमा आइराख्नु भएको छ, एकदम सकारात्मक कुराहरू राख्नुहुन्छ, एकदम खुसी लागेको छ दिदी है।
हस् त, हस् ल,
अग्रिम अझै पनि सब्सक्राइबहरू बढ्दै जाउन्, दिदीलाई चाहिँ फलो गरून्, म पनि गर्छु, मेरो साथीभाइहरूलाई पनि म एकदम हाम्रो दिदीकोमा चाहिँ च्यानल।
हस् ल।
तृतीय स्थान सान्त्वना स्थान हासिल गर्नुहुने महालक्ष्मी नगरपालिका 3 की प्रतियोगी करुणा कार्कीलाई प्रमाणपत्र तथा पुरस्कार वितरण गरिदिनु हुन मैले अतिथि महानुभावहरूलाई अनुरोध गरेँ। मैले एक पुस्तामा पालिकाको उपप्रमुख त्यसै गरी छतर जोतपाटीको उपाध्यक्षज्यूलाई मैले हार्दिक अनुरोध गरेँ। कता हुनुहुन्छ? ए हाम्रो सान्त्वना पुरस्कार विजेता करुणा कार्की।
त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल वडा नम्बर 3 की सहभागी चन्दा देवी पाँचकोटीलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिदिनु हुन धनकुटा नगरपालिकाको उपप्रमुख भीमा खनालजीलाई म हार्दिक अनुरोध गर्दछु।
म यता जान्छु ल अलिकति, तर पनि यहाँनिर जानु न।
त्यसै गरी आजको यस प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल महालक्ष्मी नगरपालिका वडा नम्बर 2 की प्रतियोगी खेम कुमारी पौडेललाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिदिनु हुन आजको यस कार्यक्रमको विशेष अतिथि जिल्ला समन्वय समितिको उपप्रमुखजीलाई म हार्दिक अनुरोध गर्दछु।
आजदेखि तपाईँहरू नेता पनि हुनुभयो। कलाकार हुनुहुन्थ्यो योभन्दा अगाडिको कार्यक्रमहरूमा तपाईँहरू कलाकार, आजदेखि तपाईँहरू नेता है।
त्यसै गरी आजको यस कार्यक्रममा प्रथम हुन सफल महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 की प्रतियोगी समीक्षा बस्नेतलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिदिनु हुन आजको यस कार्यक्रमको प्रमुख अतिथि प्रदेश सभा सदस्य माननीय इन्द्रमणि पराजुलीजीलाई म हार्दिक अनुरोध गर्दछु।
निमाली जानु न।
प्रस्तुतिको लागि म्युजिकल चेयर प्रतियोगिता सञ्चालन गरेका थियौँ। त्यो चाहिँ यो खुला रूपमा सञ्चालन गरेको हुनाले हाम्रो कर्मचारी साथीहरू नै विजयी हुनुभएको छ।
लास्ट हल चाहिँ यस्तो
मैले यो पुरस्कार राशि चाहिँ सुलाएरै दिउँ होला, घाममा भए कति छ भन्ने हुनसक्छ।
हल पुरै खाली क्या।
यहाँ तृतीय हुन सफल विमला बस्नेत, उहाँले नगदको 500, यसमा चाहिँ कर कटाइ 500 नै राखेको छ। मैले जानकारी गराउन चाहेँ। यो वितरण गर्नुहुन म उपप्रमुखजीलाई अनुरोध गर्दछु।
ला सबै नगरपालिकामै अनि
कर्मचारी साथीहरू
ला के हो र?
सफल त्यहाँ नगद 500 छ, हामीले कर काटेर 300 राखेका छौँ। र तृतीय हुन सफल लीलादेवी कार्की, त्यहाँ 1000 रुपियाँ छ, हामीले कर कटाइ 1000 रुपियाँ छ त्यहाँ। त्यसै गरी द्वितीय हुन सफल, प्रथम हुन सफल नगर।
त्यो माथि नै अघि नै भनेको बरु त्यहाँ।
धनकुटा गएर खानुहुन्थ्यो, धनकुटा
होइन होइन, तल माथि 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 पनि यही यसकै त शाखा हो। अर्को एउटा मिठो भएन क्या, अर्को एउटा मिठो भएन।
मिठो छैन? तातो हुन्छ थुक्पा त तातो भएन त मजा आउँछ।